नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र पछिल्लो समय आप जोडी भनेर चिनिने जोडी आँचल शर्मा र पल शाहको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय आँचल शर्मा र पल शाहको जोडीको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ भने यो जोडीलाई हामीले ब्याक टु ब्याक तिनवटा फिल्ममा देख्न पाइसकेका छौँ र ती तिनटै फिल्म सुपरहिट साबित पनि भइसकेको छ। दर्शकबिनहरूले ती तिनटै फिल्मलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। त्यसैगरी पछिल्लो समय हामी यो जोडीलाई म्युजिक भिडियोमा भने ब्याक टु ब्याक देख्न पाइरहेका छौँ। दर्शकबिनहरूले पल र आँचलको जोडीलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आँचल शर्मा र पल शाहद्वारा अभिनीत म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू पनि प्राप्त गर्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो जोडीको म्युजिक भिडियोमा पनि एकदमै धेरै डिमान्ड भने बढिरहेको छ। अब चर्चा गरौँ आँचल शर्माको बारेमा। आँचल शर्माले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यु गरेको भने आँचल शर्माको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ। आँचल शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो दाल भात तरकारी। दाल भात तरकारी फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आँचल शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले आँचल शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी आँचल शर्माको पछिल्लो समय म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक आइरहेको छ। म्युजिक भिडियोहरूलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने अब आँचल शर्माको चाँडै नै नेपाली कथानक चलचित्र डामाडोल फिल्म आउनुभएको छ, जुन फिल्म यही वर्षमा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसैगरी अब चर्चा गरौँ पल शाहको बारेमा। पल शाहको हालसम्म 500वटा भन्दा बढी म्युजिक भिडियो रिलिज भइसकेको छ भने दर्जनौँ म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा पनि हामीले पल शाहलाई एकदमै धेरै व्यस्त देख्न सक्छौँ भने पल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यु गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। हालसम्म सुपरस्टार पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने पल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। वीर विक्रम 2 फिल्मले पनि बक्स अफिस कलेक्सनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर 51 दिन मनाउन सफल भएको थियो भने सुपरस्टार पल शाहको पछिल्लो समय ब्याक टु ब्याक 5वटा फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै देख्न सक्छौँ भने पल शाह पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अब सुपरस्टार पल शाहको चाँडै नै नेपाली कथानक चलचित्र हृदयभरि फिल्म आउने भएको छ। पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी आँचल शर्माको भने यो वर्ष अब डामाडोल फिल्म आउनु भएको छ भने पल शाहको भने हृदयभरि फिल्म आउनु भएको छ। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र हृदयभरि त्यसै गरी डामाडोल फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।